खोटाङ हलेसी महादेवबाट हजुरहरू सम्पूर्णलाई शुभ प्रभात। Hello everyone, welcome to my vlog from Khotang Halesi Mahadev. आजको यो सुन्दर यात्रामा हजुरहरूलाई पनि हलेसी महादेवको पवित्र धामको दर्शन गराउँदैछु। सुरुमै माथिबाट देखिएको हलेसी महादेव अनि यो ढुङ्गामै देखिनु भएको गणेशजीको स्वरूप दर्शन गर्दै हजुरहरूलाई पनि प्रकृतिले आफै बनाइदिएको जस्तो लाग्ने सुन्दर ढुङ्गाका आकृति र वरिपरिका प्राकृतिक सौन्दर्य देखाउँदैछु। हेर्नुहोस् न, यो सिँढीहरूबाट माथितर्फ हेर्दा पनि जताततै ढुङ्गै ढुङ्गाको प्राकृतिक संरचना देखिने अनि हलेसीको यो ठाउँ प्रकृति र आस्थाले भरिएको कति सुन्दर ठाउँ रहेछ भन्ने महसुस हुन्छ। यो चाहिँ मन्दिर परिसर नै हो। यहाँ चाहिँ सिँढीबाट जानु पर्दो रहेछ अनि यहाँ चाहिँ जाँदै हुन्छ मेरो फ्यामिली। हजुरहरूलाई थाहा छ, यहाँ हिन्दू धर्मावलम्बी मात्र नभई लामा गुरुहरू अनि चिनबाट आउनुभएका गुरुहरू पनि आएर ध्यान गर्नुहुन्छ नि। यो हजुरहरूले सुनिराख्नु भएको चाहिँ तमाहा तथा डमरू अनि विभिन्न बाजाहरूको साउन्ड हो। हजुरहरू पनि यही पवित्र धुन सुन्नुहोस् है त। हजुरहरूलाई थाहा छ, हलेसी महादेवमा यहाँदेखि अगाडि फोन लान, भिडियो खिच्न अनुमति छैन नि। त्यसैले मन्दिरको नियम र उहाँहरूले दिनुभएको निर्देशनलाई पूर्ण रूपमा सम्मान गर्दै मैले पनि त्यसो गरिनँ, क्यामेरा लिएर गइनँ। अनि हामीले चाहिँ पूजा सकेपछि यो विशाल त्रिशूल सम्झना स्वरूप भिडियो फोटो खिचे। उता लाइन लागेर उभिएको ठाउँ चाहिँ पार्वती माताको स्वरूप हुनुहुन्छ। अनि पूजा दर्शन सकेर अब म फेरि सिँढी चढेर फर्किँदैछु। कहिले बिस्तारै कहिले रमाइलो गर्दै कुद्दै कुद्दै माथि आएको यो पल पनि क्यामेरामा कैद गरिहालेँ। अनि यो चाहिँ सिँढी हो। यहाँनिर चाहिँ भक्तजनहरू एकदम, हामी गएको बेलामा चाहिँ फ्री भएर पूजा गर्न पाइयो, त्यति धेरै घुइँचो थिएन नि त, एकदम रमाइलो भयो, मजाले पूजा गर्न पायौँ। हलेसी महादेव जो जो पुग्नु भएको छ नि, यहाँ चाहिँ साँच्चीकै दर्शन गरेर मन एकदमै आनन्दित हुन्छ, मनमा एउटा छुट्टै शान्ति र सकारात्मक ऊर्जा हुन्छ होइन। मैले अघि हजुरलाई भनेको थिएँ नि गणेशजीको स्वरूप, यो चाहिँ यहाँ हुनुहुन्थ्यो क्या। यहाँ चाहिँ दाईहरूले मलाई मेरो एकाउन्ट के टिकटक एकाउन्ट के छ, म फलो गरिदिन्छु मामी भनेर भन्दै हुनुहुन्थ्यो। मैले एकदम धेरै भिडियो गरेको देखेर। महादेव आज यहाँसम्म ल्याएर दर्शन गराउने अवसर दिनुभएकोमा धन्यवाद। फेरि पनि हजुरको दर्शन गर्ने अवसर जुरोस् प्रभु। अनि अन्त्यतिर आइपुग्दा यी सुन्दर घन्टीहरू, भित्तामा ठुला ठुला अक्षरमा लेखिएका राम्रा अनि मनछुने शब्दहरूले पनि ध्यान खिच्यो।
Thank you so much everyone for watching my vlog. See you in my next vlog. Take care and keep smiling.